यहाँको परिचयबाट सुरु गरौँ।
म जगतसिंह ठकुन्ना, दार्चुला नौगाड 4 हो मेरो घर र म चाहिँ त्यो नौगाड गाउँपालिकाको उपाध्यक्ष पनि हो त्यही दार्चुला।
यतिखेर हामी ठ्याक्कै काठमाडौं माता तीर्थभन्दा अलिकति मास्थिरको एउटा डाँडोमा छौँ। ठ्याक्कै दसैँको मुखमा काठमाडौं किन आउनु भएको छ यतिखेर?
के हो भने म सधैँ च्याङ्रा ल्याइराख्ने हो र अब यो दार्चुलाको च्याङ्रालाई पनि अब ब्रान्डेड गर्नुपर्छ। दार्चुलाको च्याङ्रा यो हिमाली खसी भन्छ यतातिर होइन, तर त्यो दार्चुलामा हामी च्याङ्रा भन्छौँ। यो हिमाली खसी दार्चुलाको च्याङ्रालाई पनि जसरी मनाङ मुस्ताङको च्याङ्राको के अरे तपाईँको ब्रान्ड भएको छ, यसरी नै हामीले दार्चुलाको च्याङ्राको ब्रान्ड बनाउनुपर्छ। किनभने त्यहाँ हाम्रो यो हिमाली जिल्ला भएको कारणले गर्दा त्यहाँ प्रशस्त भेडा पालनको सम्भावना छ र त्यो धेरै किसानहरू त्यहाँ सयौँ किसानहरूले चाहिँ भेडा पालेको हुन्छ र भेडा पाल्ने तर चाहिँ त्यो ब्रान्ड के अरे त्यो बेचिने नभएपछि किसानहरू समस्यामा हुन्थे। पहिला पहिला हाम्रो धेरै जान्थ्यो, तर अहिले चाहिँ चाइनाबाट आउने कहाँ कहाँबाट चाहिँ आएर अहिले उतातिर कम जाने, व्यापारीहरू कम जाने र किसानको अझै पनि गोठमा धेरै भेडा र चाहिँ यो हिमाली च्याङ्राहरू त्यहाँ बसिया छ। सबभन्दा बढी सम्भावना हाम्रो दार्चुलाको त्यो हाम्रो जस्तो नौगाड, ब्यास, अपी हिमाल जस्तो त्यो गाउँपालिका त्यहाँ चाहिँ यो भेडा च्याङ्राको व्यवसाय साह्रै राम्रो फस्टा छ। तर चाहिँ मार्केट चाहिँ अलि मार्केटको समस्या छ। जसरी मनाङ मुस्ताङको च्याङ्रा छ यसरी नै दार्चुलाको पनि ब्रान्ड बनाउनु पर्छ भन्ने र हामी चाहिँ काम गरिरहेछौँ र सधैँ लगभग 5-7 वर्षदेखि यो दसैँमा सधैँ चाहिँ च्याङ्रा भेडा चाहिँ लिएरै आउने बानी परेकै कारणले आउने गरेका छौँ।
भेडा कति छन्, च्याङ्रा कति छन्, कस्ता कस्ता भेडा च्याङ्रा छन् र कतिजनाको समूहले यी भेडा च्याङ्रा लिएर आउनु भएको छ?
भेडा मसित 300मा तपाईँको 150 के अरे च्याङ्रा र 150 भेडा हो र हामी 4-5 जना साथीहरू छ मेरो काम गर्ने केटाहरू र खासमा म आफै हो त्यो लगानी गर्दा र त्यसमा 150 जति भेडा र 150 जति च्याङ्रा। भेडाको चाहिँ बोकाहरू पनि छ हामीसित, च्याङ्राको बोकाहरू त्यस्तो सबै चिज आछ। अनि च्याङ्रा अनि भेडा, भेडा खसी र भेडाको बोका थुमा भन्छ त्यसलाई, हाम्रो उतातिर के अरे गोबर भन्छ, यतातिर थुमा भन्छ, त्यो थुमाहरू त्यस्तो पनि आछ।
मूल्यमा चाहिँ के फरक हुन्छ भेडा च्याङ्रा अनि त्यो थुमा?
भेडा र थुमा लगभग एउटै मूल्य छ र च्याङ्रा चाहिँ भेडाभन्दा अलि महँगो हुन्छ। त्यही छ रेट, अब ठिक ठिकै रेट छ त्यस्तो। अब अहिले जस्तो यो च्याङ्राको रेट हुनुपर्ने हो त्यस्तो रेट भइरहेको छैन, तर अब कमाइमा पनि चाहिँ बेच्नुपर्ने।
कस्तो छ मूल्य पनि बताइदिनुहोस् न।
मूल्य हजुरको हामीले चाहिँ भेडालाई त्यही 650 700 मा बेच्छौँ र च्याङ्रा त्यही तपाईँको 1000 1100 हेरी हेरी तलमाथि अब चाहिँ लग्ने मान्छे आयो भने केही तलमाथि मिलाएर नै बेचिरहेछौँ।
वेटमा चाहिँ कतिसम्म केजीको?
60-70 केजीसम्म पनि छ, जस्तो 60-70 केजीको पनि छ, 25-30 केजीको पनि छ, त्यही 30-35 हजारदेखि 60-70 हजारसम्मको सालाखाला त्यही छ सर।
अब यो स्थानमा चाहिँ कति दिन बस्नुहुन्छ, यसपछि कता जानुहुन्छ, कहिलेसम्म बिकिसक्छन्, के अपेक्षा छ?
अब यो यस्तो छ, यो व्यापारको यो भेडा च्याङ्राको व्यापारको भरै छैन। अघिल्लो साल धेरै डुबेको हाम्रो दार्चुलाको पनि थुप्रो 10-15 जना व्यापारीहरूले अघिल्लो वर्ष ल्याएको थिए बिचराहरू, डुबेर यसपालि धेरै साथीहरूले कम साथी म दुई तिनजनाले मात्रै ल्याएछौँ। र हेरौँ सर, अब यो हामी अब 1-2 दिनपछि हामी कलङ्की खसी बजारमा पनि झार्छौँ र उता हात्तीगौडामा पनि चाहिँ त्यहाँ हात्तीगौडामा पनि राख्ने तयारी गरिरहेछौँ र यता अब अनि फेरि चाहिँ त्यस्तै भइरहेछ र अब लाग्ला दसैँसम्म लाग्ला। अनि र म त्यसपछि तपाईँको म फेरि यो दसैँ सिद्धिमा, यो दसैँमा माल सिद्धियो भने तिहारमा पनि फेरि माल झार्छु म, तिहारमा पनि ल्याउँछु, अलिअलि तिहारमा पनि जान्छ, दसैँको जस्तो जाँदैन, अलिअलि चाहिँ तिहारमा पनि जान्छ। र अब दसैँसम्म भ्याउने प्रयास छ, दसैँसम्म भ्याउनु पर्ला भनेर लागिरहेको छु।
यहाँले कसरी सङ्कलन गर्नुहुन्छ? गाउँले सबैका भेडा च्याङ्राहरू सङ्कलन गरेर ल्याउनुहुन्छ कि कसरी सङ्कलन गर्नुहुन्छ?
त्यहाँ गाउँमा हामीले चाहिँ भेडाहरू त्यस्तै सबैको सङ्कलन गरेर ल्याउने हो, गाउँ गाउँमा जाने हो। तर यसपालि पोहोर साल धेरै व्यापारी डुबेको कारणले यसपालि धेरै किसानको अझै भेडा छ, मलाई लग्नु लग्नु भन्दै थियो बिचरा, मैले सबैको भेडा उठाउन सकिनँ भेडा च्याङ्राहरू र थुप्रो छ अझै यसपालि दार्चुलामा भेडा च्याङ्रा थुप्रो छ। र दार्चुलामा हामीले चाहिँ गाउँ गाउँमा जाने र किसानसँग आफै गएर केटाहरू पठाउँछु म, आफै गएर किन्ने त्यस्तो गर्छौँ हामी।
एउटा परिवारमा एउटा घरमा कतिको सङ्ख्यामा पालिन्छ, के छ?
एकदम दार्चुलामा अब तपाईँको हाम्रो चाहिँ व्यवसाय भनेको चाहिँ तपाईँको प्राय मान्छेको व्यवसाय भनेको नै यो भेडा च्याङ्ग्रा मात्रै हो। अनि तपाईँ यार सिजनमा यार्साहरू हेर्ने त्यो काम गर्छ, त्यहाँको मुख्य आम्दानीको स्रोत भनेको नै त्यही हो। र भेडा च्याङ्ग्रा अब धेरै छ, मेरो आफ्नै पालिकामा भन्ने हो भने पनि तपाईँ कम्तीमा 150-200 परिवारले चाहिँ पाले होला। अनि तपाईँको अपी हिमाल भयो, अनि चाहिँ के अरे मार्मातिर भयो, अनि तपाईँको ब्यास हिमाल, दुङ, ब्यास गाउँपालिका, दुङ गाउँपालिका, 5-6वटा गाउँपालिकामा त धेरै किसानहरूले पालेको छ। कम्तीमा एक पालिकामा 200-300 किसानले चाहिँ पाले होला यो भेडा च्याङ्ग्रा यसरी पालेको छ।
भेडा च्याङ्ग्राको प्रयोजन जस्तो दसैँमा, तिहारमा, चाडपर्वमा यहाँले यसरी सङ्कलन गरेर ल्याउनुहुन्छ, अन्य समय चाहिँ त्यसको के के कुरामा प्रयोजन हुन्छ?
अन्य हुँदैन। पहिला पहिला यसलाई चाहिँ नुन बोक्ने, सामान बोक्ने कुरामा प्रयोग हुन्थ्यो, तर अहिले चाहिँ अब प्रत्येक ठाउँमा बाटो पुगिसकेको छ। अब त्यस्तो गाडी पुगिसकेपछि अहिले चाहिँ यसमा भेडाहरूमा के अरे यो उसमा चाहिँ नुन बोक्ने त्यस्तो सामान बोकाउने काम हुँदैन अहिले, किनभने अहिले तपाईँको लगभग धेरै सदरमुकामसम्मै रोडले छुइसकेको अवस्था र अनि तपाईँको अन्य वैकल्पिक भएर अनि त्यो यसलाई चाहिँ खानको लागि मात्रै प्रयोग हुन्छ। र यो दसैँ तिहारमा यता आउँछ र उता गाउँमा त सधैँ यसलाई बढी हाम्रो चाहिँ खसीहरूभन्दा पनि यही भेडा च्याङ्ग्रा नै गाउँमा बढी खाने गर्छन्।
काठमाडौँले राम्रोसँग दार्चुलालाई नचिनेको हुनसक्छ। के के कुराले दार्चुलाको पहिचान दिन सक्छ, दार्चुलालाई कसरी चिनाउन चाहनुहुन्छ?
दार्चुलाको मेन भनेको तपाईँको जस्तो त्यही यही भेडा च्याङ्ग्रा भयो, तपाईँको त्यहाँको चाहिँ अल्लुको कपडाहरू, दार्चुलाको विशेष चाहिँ अल्लुको कोट पनि हाम्रो चाहिँ अहिले मार्केटमा दार्चुलाको अल्लु, अनि चाहिँ तपाईँको बाँसका कोटहरू त्यो पनि चाहिँ ब्रान्ड भएर मार्केटिङ भइरहेको छ। र त्यहाँ जस्तो ओखर देखि लिएर मह त्यस्तो सम्भावना पनि छ त्यहाँ त्यस्तो। अनि चाहिँ यो भेडा च्याङ्ग्रा बाहेक खसीहरू त्यहाँ बोकाहरू त्यो पनि चाहिँ किसानले थुप्रो पाल्छन्, त्यसको पनि व्यापक सम्भावना छ।
बेसी चाहिँ भेडा च्याङ्ग्राले दार्चुलालाई आर्थिक रूपमा अर्थोपार्जन गर्ने र दार्चुलाका स्थानीयको आर्थिक अवस्था सुधार्ने एउटा सम्भावना यहाँले देख्नु भएको छ?
एकदम एकदम। अहिले जुन चाहिँ युवाहरू विदेश पलायन हुने चाहिँ क्रम बढिरहेको छ र हाम्रो दार्चुलाको यदि हामी चाहिँ व्यवसाय नै गर्ने हो भने हामी चाहिँ व्यवसाय गर्नको निम्ति यो हाम्रो चाहिँ यार्सा गुम्बा भयो, हाम्रो दार्चुलामा पाइने त्यो यो पनि चाहिँ यार्सा गुम्बै हुने पाटनहरूमा हुन्छ, लसुनहरू भयो। त्यो बाहेक चाहिँ अहिले चाहिँ धेरै युवाहरू चाहिँ विदेश नगएर चाहिँ यही भेडा च्याङ्ग्रा पालनमा लागिरहेका छन्। र अब यसको सम्भावना धेरै छ सर त्यहाँ हाम्रो, किनभने त्यहाँ हाम्रो माथि चाहिँ यो चाहिँ 6 महिना चाहिँ तल बेसीमा बस्छ भने 6 महिना चाहिँ माथि हिमालमै चाहिँ अपि हिमालकै काखमा बस्ने त्यही बस्ने हुन्छ। र त्यहाँ हाम्रो वन र जङ्गलहरू नजिक भएको र त्यहाँ यो भेडा च्याङ्ग्रा पाल्ने वातावरण भएको कारणले गर्दा धेरै युवाहरू अहिले के अरे चाहिँ यो पेसामा लागेका छन् र यो पेसामा अति नै फाइदा पनि छ। 100 पनि 50-100 पनि यदि पाल्ने हो भने विदेश जस्तो युवाहरूलाई मजाले चाहिँ व्यवसाय गर्न सकिन्छ। तर यसको बजार चाहिँ हुनुपर्छ, यसको मार्केटिङ चाहिँ हुनुपर्छ। कम्तीमा यसलाई चाहिँ एउटा ब्रान्डै भएर बनाएर चाहिँ यसको प्रचार प्रसार गर्नुपर्छ। यसरी चाहिँ गऱ्यो भने पक्कै पनि यसमा चाहिँ राम्रो चाहिँ सम्भावना छ। र धेरै मान्छेलाई यदि हामीले यसको चाहिँ मार्केटिङ राम्रो हुने, यसलाई चाहिँ दार्चुलाको च्याङ्ग्रालाई ब्रान्डेड बनाएर यदि बेच्न सकियो भने धेरै युवाहरू चाहिँ विदेश नगएर त्यहीँ दार्चुलामा रोकेर पनि त्यही चाहिँ केही काम गर्न सकिने अवस्था छ।
दार्चुलामा भेडा च्याङ्ग्रा यसरी पालेर सरदर एउटा सामान्य युवाले कतिसम्म कमाउन सक्ला?
वार्षिक तपाईँको 3-4 लाख त 50-60 भेडा पाल्ने ले चाहिँ 50-60 चाहिँ भेडा च्याङ्ग्रा पाल्ने मान्छेले 3-4 लाख त मजाले एक वर्षमा कमाउँछ यसले। र अब बढी 100-200 पाल्ने मान्छेले 10-15 लाख जति चाहिँ कमाउँछ सर एक वर्षमा।
दार्चुलाको भेडा च्याङ्ग्राको विशेषता अरूको ठाउँको भन्दा अलिकति फरक छ भनेर अघि यहाँले थोरै भन्नु हुँदै थियो, के छ दार्चुलाको भेडाको त्यस्तो फरक विशेषता?
अब यो दार्चुलाको भेडा र च्याङ्ग्रा भनेको यो तपाईँको जस्तो मनाङ मुस्ताङको जस्तो यो चाहिँ झन् यो मनाङ मुस्ताङतिर मैले सुनेको फोमहरूमा पाल्ने गर्छन् रे। अब हाम्रो त्यस्तो हुँदैन, हाम्रो चाहिँ पुरै सिधै चाहिँ हिमालकै फेदमा त्यो जहाँ यार्सा गुम्बा तपाईँको लसुन के अरे शिलाजित के अरे त्यो जडीबुटी हुने ठाउँ तपाईँको बेसरी चाहिँ जडीबुटी हुने ठाउँमा यिनीहरू चाहिँ चरन क्षेत्र त्यही हो र त्यो क्षेत्रमा जाँदाखेरि उहाँले थुप्रो सयौँ जडीबुटी खाएको हुन्छ र चिसो ठाउँमा बस्ने भएकोले मासु चाहिँ एकदम मिठो छ सर। हामी चाहिँ यदि मनाङ मुस्ताङको च्याङ्ग्राभन्दा यसको क्वालिटी कम छैन, क्वालिटीमा एकदम राम्रो च्याङ्ग्रा हो। तर अब यसलाई अलिकति हिमाली च्याङ्ग्रा, सेतो च्याङ्ग्रा भनेर मनाङ मुस्ताङको जस्तो यसको बजार पाइएको छैन। तर चाहिँ त्यो बस्ने र त्यसको मासुको क्वालिटीमा मनाङ मुस्ताङ र यो दार्चुलाको च्याङ्ग्रा, बझाङको च्याङ्ग्रा, भेडाहरू सेम क्वालिटीको एउटै हुन्छ।
जस्तो मनाङ मुस्ताङको भेडा च्याङ्ग्राले बजार पाउँदै गर्दाखेरि यहाँहरूका दार्चुलाका भेडा च्याङ्ग्राहरूले चाहिँ बजार नपाउनुको कारण के के होलान् जस्तो लाग्छ यहाँलाई?
यो के छ भनेपछि दार्चुलाको च्याङ्ग्राले बजार नपाउनु कारण यसको प्रचार प्रसारको कमी नै हो जस्तो लाग्छ मलाई। किनभने अब यसलाई चाहिँ च्याङ्ग्रै भन्दैनौँ भन्छन् कसै कसैले, यो त हिमाली खसी हो के भन्छन् होइन। तर चाहिँ के हो भने यसको हामीले प्रचार प्रसार गर्न सकेका रहेका छैनौँ। योभन्दा अगाडि 2 वर्ष अगाडि हाम्रो माननीय त्यही मन्त्री दिलेन्द्र बडुज्यू उद्योग वाणिज्य मन्त्री भएको बेला हाम्रो खाद्य संस्थानले पनि दार्चुलाको च्याङ्ग्रालाई एक वर्ष चाहिँ मनाङ मुस्ताङको त्यति बेला चाइनाबाट आउँदैन थियो, त्यति बेला एक वर्ष दार्चुलाको च्याङ्ग्रा पनि यहाँ चाहिँ खाद्य संस्थानले बेचेको थियो। त्यसपछि यसलाई चाहिँ डुप्लिकेट भन्न थाले, कसैले केही भन्न थाले, प्रचारबाजी धेरै भयो र पछि चाहिँ हामीले पछि पनि खाद्य संस्थानले सम्पर्क गऱ्यौँ, कम्तीमा तपाईँ मनाङ मुस्ताङको च्याङ्ग्रा उठाउँदै हुनुहुन्छ भने केही दार्चुलाको पनि च्याङ्ग्रा उठाइदिनुहोस्, ती के दार्चुलामा पनि किसान छन् भनेर हामीले के अरे खाद्य संस्थानलाई पनि आग्रह गऱ्यौँ। तर खाद्य संस्थानले पनि उठाएन। तर यसलाई चाहिँ यसको विशेष गरी प्रचार प्रसारै कम भएको छ सर। अब यो यदि हामीले प्रचार प्रसार गऱ्यौँ र एकचोटि यदि दार्चुलाको मान्छेले यो च्याङ्ग्रा मासु खायो भने मनाङ मुस्ताङको च्याङ्ग्रा हेर्दैन, खोजी खोजी दार्चुलाको च्याङ्ग्रा लिन आइरहेछ।
पहिलो वर्ष सम्झिन सक्नुहुन्छ, के सोचेर तपाईँले कति भेडा च्याङ्ग्रा लिएर आउनु भएको थियो, कस्तो अनुभव रहेको थियो पहिलो वर्ष?
पहिलो वर्ष जम्मा मैले 50-60वटा ल्याएको थिएँ र त्यो वर्ष चाहिँ लकडाउनकै वर्ष जस्तो थियो, चाइनिज नाकाहरू पुरै बन्द थिए, मनाङ मुस्ताङको पनि बन्द थियो र त्यति बेला साह्रै राम्रो रेट पाइएको थियो। र अहिले फेरि चाहिँ अहिले सबै ठाउँमा नाकाहरू खुलिसकेपछि सबै ठाउँबाट यो च्याङ्ग्राहरू झरिसकेपछि यसलाई चाहिँ पहिलोभन्दा चाहिँ अझ यसको रेट घटाएर हामीले बेच्नुपर्ने अवस्था आएको छ कि, त्यस्तो अवस्था छ। जे होस् अहिलेको चाहिँ के छ भने पहिला भन्दा अहिले चाहिँ खाने सङ्ख्या चाहिँ नबढेको होइन, अहिले चाहिँ खाने सङ्ख्या बढेकै छ वास्तवमा। पहिले म 50-60 ल्याउँथेँ, यसपालि लगभग 300 जति ल्याएको हो, लगभग 100 जति पिस मैले बेचिसकेँ, अब 200 जति बाँकी छ। अहिले चाहिँ जसले चाहिँ खाइराख्नु भएको छ, खाइरहनु भएको मान्छेले दार्चुलाको भेडा र च्याङ्ग्रा भनेर एकदम अहिले चाहिँ गइरहेछ, राम्रो भएको छ। पुरानो अनुपातमा त राम्रो भएको छ, तर मैले भन्न खोजेको के हो भने कम्तीमा सकेसम्म यसलाई चाहिँ खाद्य संस्थानले दार्चुलाकै च्याङ्ग्रा, सेतो च्याङ्ग्रा भनोस्, हिमाली च्याङ्ग्रा जे नाम गरे पनि कम्तीमा दार्चुलाको पनि चाहिँ ल्याइदियो भने त्यहाँको किसानहरूको पनि केही के अरे राहत हुन्थ्यो, किसानहरूको चाहिँ मार्केटिङ हुन्थ्यो। यदि किसानले जसरी मनाङ मुस्ताङको च्याङ्ग्रा गोठमै गएर यत्रो रेट हालेर आइरहेछन्, त्यसरी चाहिँ हाम्रो दार्चुलाको च्याङ्ग्रा पनि आइदिने भने धेरै युवाहरूलाई चाहिँ हामी विदेश जानबाट रोक्न सक्ने सम्भावनाहरू छ कि। त्यसकारण अघिल्लो वर्षभन्दा त यो च्याङ्ग्रा गइरहेको अवस्थै हो, तर पनि जति जानुपर्ने हो, जति चाहिँ खपत हुनुपर्ने हो यो च्याङ्ग्रा, त्यति चाहिँ हुन सकेको छैन।
यस वर्ष विगतको वर्षभन्दा अलिकति फरक माहौल पनि रह्यो। गत 11 र 12 गते देशभरि अविरल परेको वर्षाले भनौँ न देशका अधिकांश राजमार्गहरू अवरुद्ध भएको अवस्था पनि थियो। ठ्याक्कै तपाईँहरू चाहिँ दार्चुलाबाट कहिले हिँड्नु भएको थियो र काठमाडौँसम्म 300 भेडा च्याङ्ग्रा लिएर आइपुग्दाको यात्रालाई अलिकति संक्षिप्तमा स्मरण गरिदिनुहोस् न।
यसपालिको यात्रा एकदम नराम्रो भयो सर। हामी 14 गते हिँडेको थियो, म त हिजो मात्रै पुगेँ, म पछि आएको थिएँ। फर्स्ट ट्रेन मैले चाहिँ 14 गते चाहिँ पठाएको, त्यो बाग्रा 2 दिन चाहिँ 3 दिन त्यो झ्याप्ले खोलाको जाममा बस्यो। त्यसपछि हामी एक दिन मात्रै आउँदैन, त्यसपछि मैले 16 गते घरबाट हिँडाएको थिएँ। त्यसरी फेरि आज पनि मेरो यहाँ माल पुग्दैछ, आज अत्तरियाबाट पनि फेरि चाहिँ झर्दैछ, एउटै दिन भएन। तर यसपालि हामी एक दिनमा पुग्ने च्याङ्ग्रा जस्तो अत्तरियाबाट हामी आज हिँड्यो भने, अहिले हिँड्यो भने भोलि चाहिँ 2-3 बजे पुग्ने च्याङ्ग्रा कम्तीमा 2 दिन 3 दिन बस्नु पऱ्यो। र त्यो बस्दाखेरि बाटोमा चाहिँ के अरे च्याङ्ग्राहरू एकदम कमजोर हुने, त्यहाँ पानी पनि पाउँदैन र त्यो फेरि चाहिँ के खानेकुरा भएन, एकदम कमजोर अवस्थामा। जस्तो हामीले त्यहाँ 60-70 किलोको अनुमान गरेको च्याङ्ग्रा त्यो बाटोमा बस्दा बस्दा तपाईँको 10-15 किलो चाहिँ तल आयो। अनि यति अप्ठ्यारो हो कि बाटोमा यो यसपालि प्रत्येक ट्रेनमा के अरे चाहिँ दार्चुलाबाट आउँदाखेरि चाहिँ 2 दिन 3 दिन बाटोमा बस्नुपर्ने, त्यो जाममा बस्नुपर्ने कारणले एकदमै समस्या भयो। तर चाहिँ जे होस् बल्ल तल्ल पुर्याइयो। पुग्छ कि पुग्दैन, यो वर्षाले गर्दा बाटैमा बस्नुपर्ने हुन्छ कि दसैँ बाटैमा हुन्छ कि भन्ने चिन्ता लागिरहेको थियो, तर बाटो खुल्यो, जे होस् पुगेको छ, यहाँ पुर्याइन सफल भयो।
भेडा च्याङ्राको माध्यमबाट दार्चुलालाई सँगै यहाँको स्थानीय जुन तहमा नेतृत्व गरिराख्नु भएको छ त्यहाँका नागरिकलाई पनि आर्थिक उत्थानको बाटोमा लैजानको लागि प्रत्येक वर्ष आफ्नै पहलमा त यसरी ल्याइराख्नु भएको छ, त्यो पर्याप्त छैन भन्ने यहाँ आफैले महसुस गरिराख्नु भएको छ। त्यसको लागि आगामी केही त्यस्ता सोच बनाउँदै हुनुहुन्छ?
चाहिँ बढाउन सक्यो भने अझै राम्रो छ र त्योभन्दा त्यो यदि बढाउन नसके पनि हामीले कम्तीमा प्रदेश सरकार, स्थानीय सरकार र केन्द्र सरकारले कम्तीमा जसरी मनाङ मुस्ताङको च्याङ्ग्रा आज खाद्य संस्थानले किनेर चाहिँ च्याङ्ग्राको ब्रान्ड भएको छ, हाम्रो दार्चुलाको भयो, तपाईँको बझाङ भयो, हाम्रो दार्चुला बझाङमा थुप्रो चाहिँ पाल्छ। यो यताको च्याङ्ग्रालाई पनि यो सरकारले कम्तीमा ब्रान्ड बनाइदियो भने चाहिँ खाद्य संस्थानले नै कम्तीमा प्रत्येक वर्ष 200-300 दार्चुलाको च्याङ्ग्रा, बझाङको च्याङ्ग्रा, बझाङको भेडा किनिदियो भने यसले किसानलाई अझै राहत हुन्थ्यो। कम्तीमा मैले के बुझे, मैले देखेको के छ भने किसानको धेरै कुरा, अनुदानका कुराहरू, किसानलाई धेरै राहतका कुराहरू स्थानीय सरकारले, मैले स्थानीय सरकारमा बस्दै गर्दा सहयोग गर्न गाह्रो छ, किनभने अहिले बजेटको अवस्था त्यस्तो छ। तर कम्तीमा किसानको पालेको चाहिँ चिजलाई हामीले मार्केटिङ गरिदिने हो भने पक्कै पनि चाहिँ त्यसले चाहिँ किसानको मार्केटिङ नै भइदिने हो भने पक्कै पनि चाहिँ वैदेशिक रोजगार रोक्न सकिन्छ। र यसलाई हामीले म त के भन्छु भने यो स्थानीय उत्पादनहरूलाई स्थानीय उत्पादन के अरे गर्ने किसानहरूले गर्छ, कम्तीमा यसको चाहिँ मार्केटिङ चाहिँ स्थानीय तहले बनाउनुपर्छ। प्रदेश सरकार अथवा सङ्घ सरकारले चाहिँ यसको मार्केटिङको लागि चाहिँ कुनै चिज पनि चाहिँ स्थानीय उत्पादनलाई मार्केटिङमा चाहिँ सहयोग गरिदियो भने किसानको उत्पादन चाहिँ यदि बेचियो भने पक्कै पनि चाहिँ आर्थिक उन्नति हुन्छ र प्रगति हुन्छ। अब किसानको म तपाईँलाई भन्छु, मैले यति ल्याएको अझै कति मलाई मेरो लगिदिनु दाइ, मेरो लगिदिनु दाइ भन्ने धेरै मान्छे मलाई फोन गरेर आएको थिए। अझै किसानको भेडा जसो दसैँमा पोहोर साल धेरै व्यापारीहरू डुबेर यसपालि धेरै कमाएको छ। अब जस्तो व्यापारी डुब्नु भनेको किसान डुब्नु, पोहोर साल यदि व्यापारी चाहिँ बचिदिएको भए व्यापारीलाई कम नोक्सान भइदिएको भए आज 20वटा व्यापारीले 200-200 300-300 ले पनि 5-6 हजार दार्चुलाको सामान आउँथ्यो। तर भइदियो के भने व्यापार डुबेको कारणले धेरै सामान बाँकी छ। र यो मैले के गर्नुपर्छ भने सरकारले कम्तीमा यसलाई चाहिँ बेच्नमा मार्केटिङमा पनि सहयोग गरिदियो भने, कम्तीमा मार्केटिङमा सहयोग गरिदियो भने पनि यसको चाहिँ केही सम्भावना देखिन्छ। अब मार्केटै छैन, के अरे किसानले उत्पादन मात्रै गर्ने, सामान बेचिँदैन भने त्यो चाहिँ के अब त्यसको अर्थ पनि भएन।